हाम्रो चाहिँ चिया पाक्दैछ यहाँ। म चाहिँ हिजोभन्दा अलिक सन्चो छु। बिहान कति 5 बजीतिर फेरि घुमाइरहेको थियो, मलाई अलिअलि रिङ्गटा लागिरहेको थियो, फेरि आँखा बन्द गरेर सुतेको त अहिले 7:30 बजीतिर उठेँ, अलि ठिक छु अहिले। यो चाहिँ सोनले बसालेको चिया हो कि। मैले यहाँ अदुवा ताछेर राख्नु परेछ, यो चाहिँ सुकाउने भनेर, किनभने हाम्रो बढी भयो कि हामी अदुवा धेरै खाँदैनौँ नि त, त्यो भएर अदुवा धेरै भयो। अनि अलिअलि कहिले काहीँ चियामा हाल्ने, अनि त्यसपछि त्यही मासुहरूमा हाल्ने, अनि अलिकति अचारमा काटेर हाल्ने र अलिकति चाहिँ यो सुकाएर राख्ने भनेर चाहिँ आमाले भनेर म चाहिँ एकछिन चिया हेरिदिएको कि। मलाई यिनीहरूले गङ्गटा बनाएर ल्याइदिएको रहेछ कि। त्यो नालामा गएर के भन्छ सानो खोला हुन्छ नि, खोल्सोमा गएर गङ्गटा खोजेर नानी दिदी के भन्छ शोभा दिदी रे नानी रे अनि खोइ सोनी गयो गएन, यिनीहरूले अनि फ्राई गरेर लिएर आएछ। मलाई चाहिँ गङ्गटा पहिल्यैदेखि खानु मन लाग्यो। यो चाहिँ मैले कहिले भने बच्चा हुँदा खाएको थिएँ होला, त्यसपछि मैले खाएको छैन क्या यो बच्चा पछि चाहिँ म आज हिजो अलिकति टेस्ट गरेँ, किनभने खानै खाएको थिएँ, अनि त्यो भएर मैले खाएन कि यो चाहिँ। त्यो भएर तँ पनि गएको अरे यो खोज्नुलाई?
अनि कति पछार्दै आएको यो कुरा।
ए म सोचेँ के भन्छ शोभा दिदी
समस्या त एउटा होइन, डर लाग्छ।
र नानी मात्रै होला भनेको त नि।
सब गएको नि डरले भाइला भान्जी
त्यो भिडियो अस्ति पठाएको भए त मलाई मैले हाल्ने थिएँ नि यो गङ्गटाको भिडियो।
त्यसैमा हाले पनि हुन्छ नि।
अहिले म अलिकति हालिदिन्छु है यही भिडियो पनि, यो गङ्गटाको भिडियो यिनीहरूले समातेको पनि अलिकति हालिदिन्छु म। त्यसो म अहिले खाँदिनँ होला, बेलुका खान्छु है। यता क्या हो रहा है? तरकारी। आमाको खुट्टा दुखेर हो कि यसरी स्टाइल गरेर बस्ने आमा। आमाको स्टाइल होइन, आमाको खुट्टा दुखेर यो चाहिँ ठिक छ। कि काउली यहाँ चाहिँ कसो रहेछ अहिले काउली?
100 कति हो पनि?
ए
यो 150 को हो।
एउटा काउली 150 को? ठिक छ। आलुहरू पनि सबै उम्रेछ।
यो मुडेको आलु ल्याइराखेको यस्तो भएछ। खै यो चाहिँ कहाँको आलु?
मुडेको त हाम्रा स्पेसल मान्छे खै त अलिक कालो भएर आएछ, क्रिम लगाउँदैछ ऊ, अलिक कालो भएर आएछ है। ऊ यहाँतिर क्रिमहरू छ माथि माथि नाकको टुप्पामा। अब एक महिना लाग्छ होला गोरो हुनलाई है, होइन? छिटो हुने कि एक महिना लगाउने हो?
छिटो।
छिटो हुने हो। अलिक चर्को बोल, छिटो।
छिटो।
छिटो हुनुको लागि दुध पिउनु पर्यो।
दुध पिउनु है, एक्स्ट्रा त्यो के के चिजहरू नखाने होस्। घडी पनि पुरानो भइसकेछ यसको, पानीमा पनि त्यही लाग्छ। एक दिन फेरि त्यो स्वयम्भूको ओह्रालोतिर लानु पर्ला आमा है, के के किन्नुलाई।
लियामले किनेको थियो र।
लियमको कति राम्रो छ नि बाबु घडी, त्यस्तो छ भाइको जस्तो, यस्तो गोलो गोलो छ क्या।
कस्तो
भिडियो देखाइदिन्छु नि म है, फोटो छ नि मसँग लियमको घडीको।
त्यो कालो?
खै कालो नै कालो होइन, आर्मी कलर, आर्मी थियो कि हो यहाँमा, अलिकति ग्रिन ग्रिन परेको। मसँग फोटोसम्म देखाइदिन्छु हस्।
ए त्यो म त्यो पहिला मेरो त्यो रेड कलरको घडी जस्तो।
तिम्रो यत्रो घडी थियो नि, त्यस्तो है।
त्यस्तै।
चाहिन्छ? चाहिँदैन? कस्तो चाहियो त?
हजुर,
कस्तो चाहियो त?
अहिले के चाहियो?
ल ल त्यहीँ गएर हेरौँ है। ल ल रेडी हो, मसँगै जान्छ होला नि आज। म पनि रेडी हुन्छु चिया पाक्नेसम्म। चिया आइपुग्यो। कसलाई हो स्टिलको ग्लासमा चाहिँ?
मेरो बाबु न फेरि किन धुलो आउँछ क्या, उता जाउ न।
आमामा हाम्रो कविताको ड्रेसअप यस्तो छ,
मेरोमा राम्ररी देख्दैछु।
हात पुछु
राम्रो देखेछ क्या।
के हो
पछाडि फर्की त यस्तो छ, पछाडि चाहिँ, अगाडि चाहिँ यस्तो। यो चाहिँ हाम्रो पसलको अगाडि पहिला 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 कोरियन सप थियो, फेरि पछि उठ्ने भयो अनि सेलमा लगाएको सबै सामानहरू।
जडै हुन्छ होला नि।
मैले थुप्रो सामान किने, 5-6 जोड त मैले जुत्तै किनेको थिएँ होला त्यहाँबाट। यस्तो राम्रो राम्रो, एउटै जस्तो जुत्ता त 2 जोड किनेको थियो।
एउटै जस्तो जुत्ता दुईटा।
सिधा गर्नु न।
यस्तो राम्रो थियो नि त, 1000 1500को 2000 2500को चिज त 300 400मा सेल लागेको थियो। अनि थुप्रै किनिराखेको थिएँ त्यो टाइमको। तर होइन त्यस्तो भुवाहरू आएन नि त है आमा यिनीहरूमा।
आमा मेरो हेर्नु त यो साह्रै उ त भएन माथि।
ठिक छ ठिक छ ठिक छ।
एकदम राम्रो छ, मान्छेहरू छोटो छोटो त लगाएर हिँड्छ।
यता रेडी हुँदैछ पक पक। धेरै मासु खाएर मोटाएछ बाबु,
मान्छेहरू थाहा छ त्यो मोटो मोटो केटीहरूले पनि यो त घुम्दैछ, तर पनि तिनीहरू त लाउँछ है, हामीले मात्रै उयो गर्ने।
अनि अस्ति त्यो भिरकुटी मान्दा पनि देखेन, दुईटा केटीहरू।
कति मोटो मोटो है।
फेरि जम्ले हो कि के हो तिनीहरू त?
लुगा त्यो गाउन जस्तो लागेको, ज्यानमा टाँसिने यत्रो यत्रो मासु निस्केको, त पनि राम्रो देखेको, राम्रो देखेको के हाम्रो वान पिसहरू।
कति राम्रै देखिँदै थियो तिनीहरू। त्यसलाई गाउन भन्दैन हो, त्यसलाई
ल पकाएर राम्रो गर न, बाबुहरूको लुगाहरू यस्तै छ, पकायो खाऊ बाई। क्यान्सलै भएको रहेनछ।
क्यान्सल भएको छैन रहेछ।
ए हतार हतार गरेर त्यो पनि हाम्रो पनि टाइम भइसक्यो नि।
यही लगाएर जान्छु है, राम्रो छ नि त यो है।
आमा मेरो मेरो
तेरो यो लामो जुत्ता पनि यतापट्टि राखिदिन्छ त। मम्मी आमा चाहिँ कहाँ जानु भयो त?
लगाउनु लगाऊ बाबु, हिजो भर्खर खोलेको थियो त मैले उता। ल ल
एकछिन हेर्नु है
तलपट्टि जाला नि फेरि।
मम्मी, हेर्नु है। आमा त्यो खोकी लागि आँसु निस्क्यो भने
आज त झन् धेरै फोहोर थुप्रेछ त आमा, झन् धेरै फोहोर थुप्रेछ त आज त।
एकजनाले थुपार्यो भने अर्कोहरूले थुपारिहाल्छ नि। आमा लुगा चाहिँ तातो लगाउनु है, चिसोले पनि खोकी बढेको हो कि।
अँ के अब चिसो चिसो आयो, अब त तातो लुगा लाउनुपर्छ। जे होस् पातलो खालको स्वेटर लाउनु न। ल जाइको त ल है आमा बाई, मन निस्क्यो। आजदेखि मेरो ड्युटी सुरु, बाबु पुऱ्याउने। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पुगिसकेँ, पुगेर 2 घन्टा जति भइसक्यो मलाई। अब लुगाहरू त्यही पटाइराखेको छु, मैले के देखाइराख्ने भनेर चाहिँ अहिले जर्जेटहरू पटाउँदैछु। तिनीहरू अलिकति मिलाइसकेपछि चाहिँ बल्ल फेरि देखाउनेछु म। अनि मैले दुध लिएर आएको छैन आज। आज चाहिँ मैले यो के अरे मैले भाँडाहरू पनि के पनि धोएको छैन कि, त्यस्तै छ। मैले कप पनि धोएको थिएन, अनि यो पानी खाने ग्लासमै मैले यो भिजाइराखेको छु यहाँ। एकदम गाढा बनाएर खान्छु क्या। अनि हल्का मलाई अझै पनि चक्कर लागिरहेछ क्या, त्यही भएर यो ग्रिन टी चाहिँ अलिकति तितै बनाएर खान्छु भनेर सोचेर चाहिँ मलाई भिजाइराखेको छु कि एक ग्लास पानीमा एकछिनसम्म भिज्नु दिन्छु, अनि त्यसपछि खान्छु। अनि मेरो आज पनि म केही पनि काम मतलब सिलाइको काम गर्दिनँ आज पनि। मेरो आज म टक्क मिलाइसक्छु सबै, अनि त्यसपछि भोलिदेखि म काम स्टार्ट छ। आज मङ्गल, कसको बार हो? बुधबार है, बिर शुक्र। मलाई भोलि पनि दिन छैन, पर्सि दिनेछ। अनि त्यही भएर भोलिबाट काम गर्छु म। अब यसलाई तितो बनाएर आफ्नो आफूलाई पनि ख्याल गर्नुपर्ने। आज चाहिँ म धेरै समयपछि चाहिँ गीत बजाएर काम गर्दैछु कि साथीहरू। अहिले अब साथीहरूको भिडियो हेर्दै त कमेन्ट गर्नु पर्यो। अब चाहिँ म यो पिउँछु, अलि भिज्यो कि तितै भएछ, त्यो अझै तितो बनाउँछु क्या। प्रेसर आफ्नो ठाउँमा आइपुग्छ कि तितो खाएर भनेर नि। अस्ति अस्ति चाहिँ जस्तो मैले यो ग्रिन टीको पनि यो लिएर आएको छु होइन, टी ब्याग छ, ब्ल्याक टीको पनि छ, पिच टीको पनि छ, के के छ के जे जे घरमा आउँछ सबै चिज मैले लिइरहेको हुन्छु यहाँ। तर खानु मन लाग्दैन के, milk tea milk tea milk tea, अनि त्यो भएर चाहिँ खाँदैन। अब बिरामी भएपछि चाहिँ मान्छेलाई खानै पर्ने रहेछ के। अब चाहिँ अर्को चियाहरू अलिक कम गर्छु म, अब यसो यस्तो खानु पर्ला। तितो त अति तितो भएछ क्या, अझै भिजाउँछु म, अझै तितो गर्छु। त्यो टक्क मिलाउँछु अनि सफा गर्छु। अनि त्यो पुरानो पहिलाको त्यो मनपर्ने गीतहरू सुन्यो भने के मन कति खुसी हुँदो रहेछ क्या होइन। त्यो होला कुमार सानुको त्यो छ नि एल्बम छ नि, ऐसे नदेखो ऐसे नदेखो होला, कस्तो राम्रो लाग्छ त्यो गीत मलाई। पहिला पहिला बेसरी सुन्थ्यो, आज धेरै समयपछि सुने, एकदम मजा लाग्यो क्या। अनि अभिजित भट्टाचार्यको सुन्यो, त्यो गीतहरू पनि बेसरी सुन्थ्यो होइन। अनि अहिले पनि अब लगाएर म फेरि काम गर्छु। अनि कामहरू सकेपछि चाहिँ फेरि एकछिन एकछिन चाहिँ बिचबिचमा ब्रेक टाइम लिएर चाहिँ साथीहरूको भिडियोहरू हेर्छु, कमेन्ट गर्छु। त्यही साथीहरू, अस्तिभन्दा हिजो अलिक ठिक थिएँ, हिजोभन्दा अलिक आज ठिक छु।
यस्तो यस्तो तितो चिज खायो भने चाहिँ छिटै ठिक हुन्छ होला जस्तो लागिरहेछ। खान्छु। अनि भाँडाहरू पनि मोल्ने छ, काम छ मलाई धेरै। अब अहिले पहिला नम्बर चाहिँ म यो सबै मिलाइसक्छु।
हामी फुल किन्ने हो, फुल। आमा आउनु, कुन चाहिँ फुल, कुन चाहिँ वाला
कुन आन्टी यो लिनुहुन्छ?
यो?
एउटा लिएँ मैले।
वाउ, कति राम्रो राम्रो फुल, वाउ।
लिनु न, तपाईँ लिनु, कस्तो राम्रो छ।
ओहो, अब त हाम्रो नि घरमा गोदावरी फुल छ है,
महँगो।
रङ्ग बिरङ्गी फुल। वाउ, कति राम्रो फुल, आमामामा कति राम्रो कलर। वाउ, कस्तो राम्रो राम्रो कलर के आमा, कति राम्रो राम्रो कलर हेर्नु न गोदावरीको।
मैले चाहिँ रेड कलर रहेछ। लिन मन त छ आन्टी, तर मसँग बजेट पुग्ला छैन। होइन भाइले फोन पे हुन्छ होला,
वाह,
फोन पे हुन्छ म्याम।
हुन्छ होइन? यो चाहिँ नलिउँ ल, हुन्छ
ल आमाले पाउनु भयो।
लैजान आन्टी।
50 रुपियाँ मात्रै।
कस्तो महँगो भन्नुभएको छ त्यो त।
कस्तो राम्रो राम्रो। यो गोदावरीहरू चाहिँ कति कतिको हो?
यो कस्तो राम्रो हेर्नु हुन्छ।
मिल्छ मिल्छ म्याम सबै।
यो चाहिँ कस्तो वाला फुल हो?
यो इन्डोर प्लान्ट हो, यो व्हाइट फुल्छ
ए
यो तर होइन, बाहिर पनि हुन्छ, मसिनो मसिनो फुल्छ है।
यसमा।
ए
सानो मकमक बासना आउँछ,
मेरो माइतमा सानो सानो कस्तो
फुल छ?
मक मक बासना।
फुल्छ,
ए कस्तो पनि रहेछ यहाँ,
आउटडोर पनि हुन्छ कि यो हुन्छ, दुवै हुन्छ नि।
आउट नि इन्डोर
मेरो माइतमा
छुँदा छुँदा भाँच्यो भने त मार्छ होला।
के भन्दा म्याम, भाजेको मेरो हो, नभाजेको तपाईँहरू।
बेलौती नै रहेछ। होइन, हामीले चलायो भने त हामीले तिर्नु पर्यो नि त।
हाम्रो गमलामा हुन्छ कि हुँदैन होला यो? यस्तो हुँदैन कि मेरो गमलामा यसरी झप्प हुँदैन भने जहिले सार्दा पनि हुँदैन।
ए विकास फुल
इन्डोरमा फुल फुल्ने।
हेर्नु त, यो गोदावरी के अरे 200 रुपियाँको अरे।
यो
कति राम्रो
दुई दुई नै।
अब यति फुल्छ त्यति नै हो।
यो
पछि
त्यति नै हो त नि, एक
कति राम्रो छ कि,
भयो गोदावरी
लट हो यो त।
कस्तो राम्रो हेर्नु त फुल है।
नकिन्ने यो त राम्रो त यति राम्रो छ।
यो विकास मलाई त कति राम्रो लाग्यो यो कलरहरू। आमाले कुन कुन लिनुभयो अरे?
लु यति के हो मामन त
यो दुइटा कति राम्रो देखेछ हेर्नु। वा, यता पनि लिनुभएको है यो विकास।
यो हेर्न कति राम्रो। पछि म नानीलाई पनि दिन्छु, नानीको फुलमा।
रु गरे हुन्छ कि चेन्ज गरे हुन्छ कि?
नभए यतातिर हाल्नु।
अनि मौरीको आएको थियो, भए पनि हो नभए पनि नहो भनेर गाँटिएको त भयो।
फ्लावर खोइ फुल्न लागेछ।
हेर्न
यस्तो राम्रो फुल्छ यो।
त अब फुल्न लागेछ त अब।
किन लिनु पर्यो, यत्रो झप्पा हुन्छ यो, त्यो छेउको हो के
वा, देख्यो कति महँगो, 1600 पर्दो रहेछ है, किन्न पर्यो त
3-4 हजार 15,000 पर्ने रहेछ युट्युबमा हेरेको मैले। यो चाहिँ कुन खाले हो कि
डबल रहेछ कि
फुल।
होइन?
हो।
आज हामीले न्यू फुल किन्यौँ, यो किनेको अनि यो वाला किनेको हामीले। हेलो, आज गेम हो? आज कस्तो रहेन नि फर्स्ट दिन?
एउटा छोटो एउटा सानो के हुन।
अब काउलीको तरकारी पकाउनु पर्यो। अघि पकाउँदै थियो, फुलवाला आउनुभयो अनि हामीले फुल किनेको है। भन्नु न हौ।
मलाई कान्छी र ज्वाइँले किन्छ नि त, किचनले बिहान बिहान यसरी देख्छ नि।
पकाउने सब आफ्नो आफ्नो काममा जानुभयो। अब बल्ल यहाँ साफसफाइ गरिन्छ नि है।
यो भिडियो चाहिँ गाउँको भिडियो हो। सोनी दिदी अनि नानी बाबुहरूको कोहरू गङ्गटा खोज्नु जानुभयो रहेछ। अनि मलाई चाहिँ पहिल्यैबाट गङ्गटा खाने खाने भनिरहेको थिएँ नि त।
गङ्गाटा खोज्ने कार्यक्रम।
मैले धेरै वर्ष अघि सायद मैले बचपनतिर खा होला गङ्गटा, मैले खाएको थिएन कि। अनि मलाई चाहिँ याद छ कि यसको बास्ना कस्तो हुन्छ भनेर। अनि त्यो भएर म खाने खाने भनिरहेको थियो। अनि आज बेलुका चाहिँ मैले, हिजो बेलुका चाहिँ मैले अलिकति चाखेँ, आज बिहान निकालेर हेरेको। अनि मैले भिडियो पठाइदिए हुन्थ्यो नि पहिल्यै, म हाल्ने थिएँ नि त यो भिडियो भनेको।
पाउनु भाषा ए गङ्गटा
अनि आज पनि हाले हुन्छ नि त भनेर बहिनीको उसमा मोबाइलमा थियो नि त, अनि उसले पठाइदिएछ मलाई अहिले। अनि मैले चाहिँ यो भिडियो पनि राख्दैछु साथीहरू, हेर्नु होला।
स्ट्रेसमा आएर बस्ने यो गङ्गटा
अनि गङ्गटा यसरी समात्दो रहेछ। अनि मलाई त अब मलाई त थाहा छैन नि त, मैले त समातेको छैन।
भेडा पाउनुभयो।
अनि त्यो भएर यो भिडियो पनि राखिदिएको छु एकछिन रमाइलोको लागि।
ऊ अर्को नि भेट्यो गङ्गटा।
अनि अब गएर बेलुका चाहिँ म गङ्गटा पनि खान्छु। अनि यो भिडियो राखिदिएको छु साथीहरू।
नानी कहाँ पुगिसक्यो?
कसरी हाल्ने त म भाँडा लिन्छु बरु।
लु लु भाँडा लियो।
लाउनुहोस् यसलाई भाँडा।
काला समातेर
कहाँ?
मारिहाल्यो त। ए हजुर।
लु हालिदियो मोबाइलले।
मोबाइलले पनि यसो हाल्नु। त्यो ठुल्ठुलोमा त डर लाग्छ मलाई नि।
गङ्गटा क्रेब।
मैले चाहिँ यति कटिङ गरेँ, ब्लाउज कटिङ गरेँ, पेटीकोट कटिङ गरेँ, अनि फल्सको लागि साडी मैले त्यहाँ रेडी गरिराखेको छु र अर्को ब्लाउज चाहिँ एकछिनपछि काट्छु। अनि म यो सफा गर्दै थिएँ, अनि यो सफा गर्दा गर्दै रोकेर अनि त्यसपछि चाहिँ म पहिला यो कटिङ गरिहालौँ भनेर यति कटिङ गरिसकेपछि भुइँ मजाले पुस्छु। अनि मैले यो कपडाहरू सबै मिलाइसकेँ, उतैसम्म मिलाइसकेँ, यहाँ मिलाइसकेँ मैले यसरी। अझै पनि छ दुई पोका जति निकाल्नुपर्ने, अनि यसरी राखेको छु। अहिले चाहिँ मेरो यसरी भयो पुरै, अनि अझै पनि छ त्यहाँतिर राख्नुपर्ने। अनि उता चाहिँ मैले सादा यसरी सादा राख्दैछु, सादा अझै पनि छ, निकालेको छैन मैले। अनि यसरी यो चाहिँ यसरी राखेँ, अनि यसरी पुरा यताबाट। अनि यो सफा गर्ने बाँकी छ कि फेरि यो काम दिनुपर्ने छ नि त, अनि भोलि एक दिनमा सिलाइसक्छ सक्दैन भन्ने हुन्छ कि पर्सि दिनुपर्ने हो। त्यही भएर अर्को ब्लाउज पनि छ। अनि पहिला यो काम छोडेर मैले यहाँ कटिङतिरै लागेको कि यो कटिङ गरिसकेँ, अब मैले त्यो पनि गरिसकेँ। अब यिनीहरूलाई राख्छु र म यहाँ सबै सफा गर्छु। अनि फेरि अर्को पनि काट्ने छ, अर्को पहिला काट्छु, त्यसपछि चाहिँ पुस्छु, अनि त्यसपछि जान्छु। 5:30 5:15 जति भयो होला अहिले, 5:30 चाहिँ हुनु लाग्यो होला, अघि नै 5:15 त भइसकेको थियो। कस्तो अन्धकार हुने है, 5:30 बजी त अँध्यारो भइहाल्छ। अनि मैले त्यो अलिकति त्यो अस्ति नै आज मलाई हिजो गङ्गटा ल्याइदिएर रहेछ कि बहिनीहरूले, अनि उनीहरू खोज्नु गएको दिदी, अनि उनीहरू नानीहरू खोज्नु गएको गङ्गटा कसरी खोज्दो रहेछ मलाई त थाहा पनि थिएन। त्यो खोज्नु गएको गङ्गटा समातेको भिडियो पनि छ अलिकति, त्यो पनि राखिदिन्छु। अनि म भिडियो चाहिँ यहीँ एन्ड गर्छु साथीहरू, आजको लागि चाहिँ यति नै। भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। Bye bye.